नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई मकर राशिका साथीका लागि यो 2081 सालको फागुन महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ र समग्रतामा तपाईका लागि यो महिना कस्तो छ, हामीले कसरी कुराकानी जोडेका छौँ, शास्त्रको प्रमाण के छ, तपाईले कसरी प्रयोग गर्ने यो राशिफललाई सबै कुरा सविस्तार मेष राशिमा बताइसकेका छौँ। अन्य राशिमा हामी फटाफट कुराकानीलाई जोडिने प्रयास गर्छौँ र 11औं महिना भन्छौँ हामी फागुन महिनालाई। तपाई मकर राशिका साथीका लागि यो 2081 सालको फागुन महिनामा 11 को अङ्कमा सूर्य ग्रह पुगेका छन्। यो अङ्क भनेको तपाईका लागि द्वितीय स्थान हो। द्वितीय स्थानमा पुगेको सूर्यले तपाईलाई दिने फल भनेको हानि भयम भन्दैछन्। हानि हुन्छ अरे, डर हुन्छ अरे। सूर्य ग्रहले दिने हानि कहाँ कहाँबाट हुन्छ यो कुरा विचार गर्नुपर्छ। सूर्य ग्रह आफैमा आगोको लक्का हो, आगो हो। आगोका कारणले गर्दा तपाईलाई हानि हुन सक्छ, नोक्सानी हुन सक्छ, डर हुन सक्छ भन्ने सन्दर्भका आधारमा आगो कहाँ कहाँ बल्छ, तपाई आगोको नजिक कतिखेर हुनुहुन्छ, तपाईले कतिखेर आगोको प्रयोग गरिरहनु भएको छ, त्यसमा बडो सावधानीपूर्वक काम गर्नुहोला। यो महिनाभरि आगो लागेको प्रबल सम्भावना रहन्छ, हानि हुन सक्छ, ठुलो डर हुन सक्छ। एउटा कुरा बिजुलीका सामान, ग्यास चुल्हाहरू, आगोका कुनै चिम्नी भट्टा वा कुनै तपाईका उद्योग धन्दाहरू छन् भने बडो सावधानीपूर्वक त्यसको परीक्षण गरेर सञ्चालन गर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा रहन्छ, सूर्य ग्रह चाहिँ हानि गर्ने भनेको, भय दिने भनेको जागिरको कुराकानी हो। सूर्य ग्रहको सरकारी होस्, प्राइभेट होस्, जहाँ होस् तपाईँ जागिरमा हुनुहुन्छ, हानि हुन सक्छ, डर हुन सक्छ, यसरी बताएको छ। यो कुरा विशेष विचार पुर्याउनु होला। सँगसँगै सूर्य ग्रह बुवाको कारक ग्रह भएका कारणले गर्दा बुवासँगबाट पनि लिएको पैसा, लिएको परामर्शले कालान्तरमा हानि गराउँछ कि डर गराउँछ कि भन्ने सङ्केत गर्दछ। यो महिनामा आशीर्वाद लिन पाइयो, अन्य कुराहरूमा जोगिँदा राम्रो। कालान्तरमा आउन सक्छ हो, कसै न कसैले कसै न कसैलाई सहयोग त गरेकै हुनुपर्छ, कसै न कसैले कसै न कसैलाई परामर्श दिएकै हुनुपर्छ, तर कालान्तरमा त्यसले राम्रै गर्छ भन्ने हुँदैन। त्यसो भएका कारणले गर्दा कालान्तरमा बुवाले दिएको लगानी र परामर्श यो महिनामा तपाईँले लिनुभयो भने त्यसले हानि गर्न सक्छ, डर दिन सक्छ भनेर बताएका कारणले गर्दा सावधानी अपनाउनु होला। अर्को, यस किसिमको दोष नरहोस् भन्नका लागि तपाईँले सूर्य ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ, ओम गणे सूर्याय नमः। अनि रातो फुल बोट बिरुवा हुर्काउन सक्नुहुन्छ। आइतबारको दिनमा आफूले खाना खानुभन्दा पहिला कुनै गरिब दुखी कसैलाई केही खुवाउन सक्नुहुन्छ। यस किसिमका दोष नरहुन् भन्नका लागि यति गर्नुभयो भने तपाईँका लागि राम्रो हुन्छ भने वैदेशिक रोजगारी, विदेशबाट अझ अर्को देश जानका लागि खोज्दै हुनुहुन्छ भने पनि सूर्य ग्रहको काम हो त्यो। त्यसो भएका कारणले गर्दा ती कुराहरूमा सावधानीपूर्वक लगानी गर्नुहोला, सावधानीपूर्वक अगाडि बढ्नुहोला, वैधानिक वैधानिक काम गर्नुहोला। अवैधानिक काममा अगाडि बढ्नुभयो, यसो छल्दै छल्दै पार गर्दै गर्दै समुद्र तर्दै अथवा वाल नाङ्दै ए त्यो देशमा पसिहालिन्छ अरे भनेर कसैले सुनायो भने सम्झिनुहोस् तपाईँ फस्दै हुनुहुन्छ, डुब्दै हुनुहुन्छ। वैदेशिक रोजगारीको काममा वा कुनै पनि काममा वैधानिक काममा अगाडि बढ्नुहोला। अवैधानिक काम गर्नुभयो भने सूर्यले हानि गर्न सक्ने, भय दिलाउन सक्ने, जेल नेलको सम्भावना गराउन सक्ने भएका कारणले गर्दा तपाईँ मकर राशिका साथी यो महिनामा यी कुरामा सावधानी अपनाउनुहोला। अब हामी कुराकानीमा जोडिन्छौँ। यही कोठामा बुध ग्रह चाहिँ 15 गतेसम्म बसेका छन् र बुध ग्रहले यो कोठामा बसेर धन लाभ सुखम भन्दैछन्। धन लाभ हुन्छ अरे, सुख प्राप्त हुन्छ अरे। यसो भएपछि तपाईँका लागि बुध ग्रहले दिने भनेको अन्न अनाजसँग जोडिएर बोली बाणी बोलेर काम बनाउने, कसैलाई भन्ने भनसुन गर्ने यस्ता काममा तपाईँलाई बुध ग्रहले साथ दिन्छन्। बुध ग्रह कारकत्वका आधारमा हेर्ने हो भने आमा समानका व्यक्तित्व, आमा, सानीमा, ठुलेमा, फुपू हुनुहुन्छ नि, उहाँहरूसँग सल्लाह सुझाव परामर्श जे लिनुहुन्छ तपाईँका लागि राम्रो हुन्छ। 15 गतेसम्म चाहिँ, 15 गतेभन्दा पछाडि फेरि राम्रो छैन, यो कुरा विचार गर्नुपर्छ। शत्रुत्व भयम, शत्रुले डर गर्न सक्छ तपाईँका लागि, बुध ग्रहले नकारात्मक बताएका कारणले गर्दा यो कुरा विचार गर्नुहोला। 16 गतेभन्दा पछाडि अन्न अनाज वा उत्पादन भएको फलेको चिज केही छ नि, गहुँ होला, मकै होला, अलैँची होला, अदुवा होला, केही होला, अम्रिसो होला, यस्ता चिजको तपाईँ व्यापार व्यवसाय गर्नुहुन्छ भने पनि 15 गतेसम्म लगानी बढाउन सक्नुहुन्छ। 16 गतेदेखि बडो सावधानीपूर्वक हराउने, चोरी हुने, बिग्रिने, कुहिने, नष्ट हुने यस्ता किसिमका समस्याहरू आउन सक्छन्, यो कुरा विचार गर्नुहोला। उब्जिएको फलेको चिजको व्यापार व्यवसायमा जस्तो होटल रेस्टुरेन्टमा तपाईँले पकाउनु पर्छ, होइन, तपाईँको व्यवसाय छ, जे छ, यी कुरामा तपाईँ 16 गतेदेखि सावधानीपूर्वक काम गर्नुहोला। फेरि जोड्यौँ हामी 15 गतेसम्म चाहिँ तपाईँले अन्न अनाजसँग जोडिएको, कृषिसँग जोडिएको यावत विषयमा तपाईँले लगानी गर्न सक्नुहुन्छ वा तालिम लिन सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ भने सँगसँगै यो महिनामा शुक्र ग्रह चाहिँ यो पराक्रम भन्ने कोठामा बसेर सकारात्मक बनाएका छन्। पराक्रम भन्ने कोठामा बसेर के बताउँछन् भने मूलतः सुखम अर्थलाभ भनेर बताएका छन्। तपाईँका लागि सुख दिने अरे, अर्थ लाभ गराउने अरे। शुक्र ग्रहले यसरी राम्रो बताइसकेपछि कुरा के हुन्छ भने शुक्रको काम शुक्र, शुक्राणु, शुक्रकीट, प्रयोग, सुख, सुविधा, श्रीमान, श्रीमतीसँग जोडिएको कुराकानी शुक्र ग्रहको कार्यक्षेत्र अन्तर्गत पर्छ। त्यो सबै कुरामा सुख प्राप्त हुन्छ र यी माध्यमबाट प्रेमी, प्रेमिका, श्रीमान, श्रीमतीका माध्यमबाट तपाईँलाई अर्थ लाभ हुन सक्छ भन्छ। शुक्र ग्रहको आफ्नो किसिमको काम पेसा व्यवसाय अन्तर्गतलाई हेर्ने हो भने मूलतः स्त्री प्राधान्य काम, महिलाले प्रयोग गर्ने काम, लत्ता, कपडा, कस्मेटिक आइटम, पर्फ्युमहरू अथवा श्रृङ्गारका सामग्रीहरू, पार्लरहरू, यस किसिमका काम कारवाही, व्यापार व्यवसाय, जागिर जे छ नि सबै कुरामा तपाईँलाई यो महिनाभरि नै राम्रो हुन्छ। शुक्र ग्रहले सुखम अर्थलाभ भनेका कारणले गर्दा शुक्र ग्रह तरल पदार्थको कारक ग्रह हो। तरल भएपछि सबै किसिमका तरल किसिमका कामहरू तपाईँको छ भने यो महिनाभरि नै शुक्र ग्रहले सुख दिन्छ, अर्थ लाभ गराउँछ, यसरी बताएको छ। सँगसँगै ग्रह एक ठाउँमा बसेर गुण दिइरहेका हुन्छन् भने त्यहाँबाट दृष्टि पनि गुण परिरहेको हुन्छ। त्यसो भएका कारणले गर्दा यो कोठामा बसेका कारणले गर्दा बुध ग्रहले 16 गतेदेखि नराम्रो गरे पनि 15 गतेसम्म विशेष राम्रो भयो यो कोठाका सबै विषयहरू। अनि सँगसँगै 16 गतेदेखि पनि कमसल कमसल ठिक ठिकै राम्रा भए। फेरि शुक्र ग्रह 12 को अङ्कमा बस्नु भनेको उच्चको स्थान हो, शुक्र ग्रहको लागि उच्चको स्थान भन्छ। पूर्णतया उसले पुराका पुरा बल दिन सक्छ। हो, शुभ होला, कुनै ग्रह शुभ हुन सक्छ, अलिअलि शुभ, अलिक बढी शुभ, सामान्य शुभ, विशेष शुभ, त्यसभित्र त हुन्छ नि त, त्यसभित्रको मात्रा त हुन्छ नि त, होइन? प्रमुख त प्रमुख होला, वाडाको प्रमुख हो कि नगरको प्रमुख हो कि देशको प्रमुख हो कि नगरपालिकाको प्रमुख हो कि, प्रमुख त प्रमुख हो, उसको पावर कति छ भन्ने कुरा बुझिन्छ। यहाँनिर शुक्रको पावर चाहिँ पूर्णतया जति हुनुपर्ने हो त्यति हुन्छ 12 को अङ्कमा उच्चको शुक्र रहेका कारणले गर्दा यो कुरा विचार गर्नुपर्छ। यसो भएपछि शुक्र ग्रहले दिने यो कोठालाई दिने कुरा के हुन्छ भने तपाईँलाई रुचि जाग्छ, केही काम गर्न, केही खान हुन्छ नि, रुचि जाग्छ, अभिरुचि जाग्छ, अठोट आउँछ, म यसो गर्छु, यति समयमा यति काम गर्छु, यसरी अगाडि बढाउँछु, 5 वर्षमा, 10 वर्षमा, 15 वर्षमा जीवनलाई यहाँ पुर्याउँछु हुन्छ नि, अठोट जाग्छ। यो राम्रो कुराकानी हो। र बुवाको रोग केही छ भने त्यसको विषय भएको महसुस हुन्छ तपाईँलाई। उद्योग धन्दामा लगानी गर्न, उद्योग धन्दा गर्न, यसरी उद्योग सञ्चालन गर्नु पर्यो भनेर दिमागमा नयाँ किसिमको सोच आउँछ। यो राम्रो किसिमको कुराकानी हो। तपाईँ आफ्नो जुनसुकै क्षेत्रमा हुनुहुन्छ भने औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। प्राकृतिक चिकित्सा होला, घरेलु उपचार पद्धति होला, आयुर्वेदिक उपचार पद्धति होला, केही न केही तपाईँको औषधिको ज्ञान छ भने त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। निष्दुष्प्रभावी भन्छ यी सबैलाई है। प्राकृतिक चिकित्सासँग जोडिएर वा घरेलु उपचार पद्धतिसँग जोडिएर कुनै त्यसमा केमिकल नमिसाइकनको सिधा सिधी ग्रहण गर्नुपर्ने छ भने शरीरले लिन्छ, ग्रहण गर्नुपर्ने छैन भने फ्यालिदिन्छ, सक्यो। तर दुष्प्रभाव हुँदैन, गुणको मात्रा अधिक मात्रामा रहन्छ। यस किसिमको औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ तपाईँले, आफूमा अरूमा प्रयोग गर्न सक्नुहुन्छ। कामदारहरूसँग राम्रो सम्बन्ध बन्छ अरे यो महिनामा। कामदारले अराउनु भयो, राम्रो तरिकाले काम गर्छन्, अथवा यसो गरौँ उसो गरौँ भन्नुभयो, ठ्याक्क ठ्याक्क राम्रो काम बन्छ। त्यसो भएका कारणले गर्दा कामदारहरूलाई काम अराउन कुरामा पनि नचुक्नु होला। बाहुबल जाग्छ, डर भए जस्तो महसुस हुन्छ आफूलाई, एउटा अनुभव आउँछ, अल्छीपन जान्छ, आफसे आफ कता जान्छ कता जान्छ अल्छीपन, धैर्यताको मात्रा बढ्छ, धीरताको मात्रा बढ्छ, हुन्छ बिस्तारै हुन्छ, आत्तिनु पर्दैन, मात्तिनु हुँदैन भन्ने एक किसिमको अठोट आउँछ। अनि प्राथमिक शिक्षा, तपाईँले कुनै पनि शिक्षाको सुरुवाती खण्ड एकदमै सुरुवात, कम्प्युटर सिक्नु छ, ज्योतिष सिक्नु छ, कर्मकाण्ड सिक्नु छ वा केही सिक्नु छ, सिकाउनु छ भने तपाईँले सुरुवात गर्न सक्नुहुन्छ। र सँगसँगै पराक्रम बढेर जान्छ, पर परसम्म टाढा टाढासम्म तपाईँलाई ओहो यो मान्छे त ठिक छ अरे, तिनी त ठिक छिन् अरे, राम्री छिन् अरे हुन्छ नि, तपाईँको पराक्रम बढेर जान्छ, राम्रो कुरा फैलिएर जान्छ।
सँगसँगै सहज दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा पनि राम्रै कुराकानी गर्छ। यो शुक्र ग्रह यहाँ बसेर राम्रो भनेको छ, मङ्गल ग्रहले फेरि यो कुरालाई अझै थप्छ। दाजुभाइ दिदीबहिनी यो महिनामा तपाईँका लागि अत्यन्त फाइदाजनक, बेनिफिसियल बनाउँछन्। यसो भएका कारणले गर्दा दाजुभाइ दिदीबहिनीसँग तपाईँले साथ, सहयोग, समर्थन, परामर्श, आशीर्वाद जे लिनुहुन्छ लिनुपर्छ, लिइहाल्नु, नचुक्नु। प्रवृत्तिगत हिसाबमा पनि तपाईँ राम्रो व्यक्ति आफूलाई पनि लाग्छ। पहिला पहिला म अलिकति बिग्रिएको थिएँ, अहिले अलिक सप्ने, अलिक ठिक भएँ। प्रवृत्ति हुन्छ आफ्नो प्रवृत्ति, अरूले ठान्ने अर्कै कुरा हो, आफ्नो आफूमा स्वयंमा निहित रहने पनि प्रवृत्ति पनि सप्रिएको महसुस हुन्छ। यो कुराकानी रहेको छ। पहिला अलिक बढी रिस उठ्थ्यो, अहिले अलिक कम रिस उठेको छ। अथवा पहिला म धेरै अल्छी गर्थेँ, अहिले म अलिक जाँगर चलाएको छु। पहिला म धेरै झगडा गर्थेँ, त्यो पनि छैन। हुन्छ नि, प्रवृत्ति पनि सक्रियको महसुस हुन्छ तपाईँलाई र सपार्ने कोसिस पनि गर्नु पर्यो। ग्रहले अनुकूल भयो भन्दैमा आफै त हुने होइन, अलिअलि अलि यो कुरा थोरै विचार गर्नुहोला। रिसाउने कुरामा होइन, झगडा गर्ने कुरामा, ए यो भएन ऊ भएन ऊ भएन भनेर एउटा होइन कमेन्ट गर्ने कुरामा, धेरै कमेन्ट गर्ने कुरामा आफूले थोरै गर्नु भने ग्रहले पनि सहयोग गर्छ, राम्रो हुन्छ। यो कुराकानी रहेको छ भने यो कुरा रह्यो शुक्र ग्रह यहाँ बसेका कारणले गर्दा। शुक्र ग्रहले फेरि दृष्टि गर्छन् यहाँनिर सप्तम स्थानमा सबै ग्रहले दृष्टि गर्छन्। शुक्र ग्रहको दृष्टि पनि यहीँ पर्छ, मङ्गल ग्रहको दृष्टि पनि यहीँ पर्छ। मङ्गल ग्रह फेरि यहाँनिर बसेर यतापट्टि बसेर सुखार्थ लाभ, यो महिनाभरि सुख पनि हुन्छ अर्थ लाभ पनि हुन्छ भनेका छन्। यहाँबाट पनि पश्यन्ति सप्तमम सर्वे शनि जीव पूजा पुनः विशेष तस्य त्रिदश त्रिकोण चतुष्टमान, यो सूत्र लाग्दछ। र यो सूत्रले चाहिँ शुक्रले यहाँ हेर्छ, मङ्गलले पनि यहीँ हेर्छ। यति भएपछि यो भाग्य भन्ने कोठा हो। यो भाग्य भन्ने कोठामा ग्रहले, शुभ ग्रहले हेरिसकेपछि तपाईँको भाग्य चम्कन्छ। वर्षौंदेखि नबनेको काम ठ्याक्क भाग्य चम्किने भनेको त्यस्तै हो, होइन? कतिवटा चिट्ठाका नम्बरहरू हुन्छन्, अब एउटालाई पर्छ, त्यसको नजिकैको अघिल्लो नम्बरले चित्त दुखाएर हुँदैन। 5 5 5 9 5 पर्यो, अब 5 5 5 9 4 ले चित्त दुखाएर हुँदैन, 9 6 ले चित्त दुखाएर पनि हुँदैन। के गर्ने? उसलाई भाग्य थियो पर्यो, के गर्ने? यसो भएर तपाईँलाई भाग्य चम्कन सक्छ, यसो भएको छ। यो कुरा विचार गर्नुहोला। अनि सँगै कृपा प्राप्त हुन्छ कसैको। ल तपाईँ त्यहाँको राजदूत हुनुभयो, त्यहाँको प्रमुख हुनुभयो, त्यहाँको के होइन कोषको अध्यक्ष हुनुभयो, कृपा प्राप्त हुन्छ। भगवानको कृपा, पितृको कृपा, साथीभाइको कृपा, विशिष्ट व्यक्तित्वको कृपा हुन्छ नि, यस्तो किसिमको कृपा प्राप्त हुन्छ तपाईँलाई। यो भाग्यसँग जोडिएको कुराकानी हो। धर्म कर्ममा मन लाग्छ, यसो गरिब दुखीलाई खुवाउँ, मठ मन्दिरमा दान गरौँ वा अन्न अनाज उमारौँ, यो धर्मसँग जोडिएको। बारीमा केही चिज उमार्नु त त्यो त आफ्नो कुराकानी हो। घरमा होइन श्रीमान श्रीमती छोरा छोरीलाई खानेकुरा खुवाउनु भने त्यो त दान होइन, त्यो त आफ्नो कर्तव्य, त्यो त गर्नै पर्छ। त्योभन्दा बाहिर गरे पनि हुने, नगरे पनि हुने, गरिब दुखीलाई खुवाउने, बुढ बिरुवाको सेवा गर्ने, यस्ता किसिमका धर्म कर्म गर्नुभयो भने तपाईँको विशिष्टता भाग्य खुल्न सक्छ। आदर्श पुरुष, आदर्श महिला भन्न सक्छन् तपाईँलाई यो महिनामा। कुटुम्बेरी साइनोले पनि राम्रो हुन्छ तपाईँको, विवाहभन्दा पछाडिको साइनोले पनि राम्रो गर्छ। अभियानहरू सञ्चालन गर्न सक्नुहुन्छ तपाईँले, तीर्थयात्रा गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। नाति नातिनाले पनि राम्रो गर्छन् तपाईँलाई। नाति नातिना छन् भने, नजिकमा छन् भने राम्रो माया गर्छन्, टाढा छन् भने उपहारहरू पठाउँछन् भन्छ भने ज्योतिष सिक्न सक्नुहुन्छ तपाईँले यो महिनामा। आमाको रोग विषेक भएको महसुस हुन्छ तपाईँलाई यो महिनामा। यो किसिमको कुराकानी रहेको छ मङ्गलको र शुक्रको दृष्टि परेका कारणले गर्दा। अब सँगसँगै मङ्गल ग्रहको बारेमा यहाँनिर हामी कुराकानीमा जोडिन्छौँ। मङ्गल ग्रहले सुखार्थ लाभ भनेका कारणले गर्दा यो महिनामा यो मङ्गल ग्रहले यो षष्ठ स्थान कोठा, कोठाको नाम षष्ठ स्थान हो, यसले आश्चर्यचकित हुने गरी केही शुभ समाचार आउँछ तपाईँलाई। वर्षौंदेखि ओहो बन्दैन होला, हुँदैन होला भनेको ठ्याक्क बन्छ। वा जग्गा जमिनको घरको बिक्री वितरणको कुराकानी भएको थियो, पहिला कहिले कुरा भएको थियो, ल मैले त्यो लिने भएँ किन्ने भएँ भनेर ठ्याक्क समाचार आउन सक्छ, हुन्छ नि, अचम्म हुने गरी शुभ समाचार आउँछ। यहाँनिर कुराकानी रहेको छ। यस्तो अवस्थामा तपाईँले भगवानसँग पुकार गर्न पनि सक्नुहुन्छ बेला बेलामा, हे भगवान क्या हो कसो हो, मेरो ठुल्ठुलो समस्या छ, सर्व अरिष्ट निवारण मन्त्र भन्ने हुन्छ, सबै अरिष्टहरू जाउन् भनेर मन्त्र स्तोत्र पाठ गर्ने, आफू गर्न सकिन्छ भने आफैले गर्ने, गर्न सकिँदैन भने अरूलाई लगाउने, स्वयं वा ब्राह्मणद्वारा आफै गर्न सकिन्छ भने आफै गर्ने, सकिँदैन भने प्राविधिक लगाएर गर्ने। घर कोठा सरसफाइ पनि कुरा त्यही हो, आफै बढार्न सकिन्छ भने आफै बढार्नै, सकिँदैन भने मार्फत गराउने, कर्मचारी राख्ने, कोठा त तपाईँकै सफा भयो होइन। त्यस्तै भगवानको पुकार गर्ने कुरामा पनि तपाईँले आफै गर्न सक्नुभयो विशेष राम्रो, सक्नु भएन, जान्नु भएन, उच्चारण गर्न आउँदैन भने पण्डितजी लगाएर गर्नुभयो, गुरुजी लगाएर गर्नुभयो, प्राविधिक लगाएर गर्नुभयो भने राम्रो हुन्छ। यो महिनामा यो आश्चर्यचकित चमत्कार हुने गरी केही न केही कुरा सकारात्मक अवस्था बनाउँदैछ। मङ्गल ग्रहले वर्षौंदेखि रोकिएको, वर्षौंदेखि नकारात्मक भएको, वर्षौंदेखि उठ्न नसकिएको अवस्थामा भगवानसँग पुकार गर्न सकिन्छ। जस्तो मुद्दा मामिला छ, जेल नेल छ, जेलबाट छुटकारा गर्नका लागि बन्दी मोचन स्तोत्र नाम गरेको एउटा हुन्छ, मुद्दा विजय भन्ने एउटा पाठ हुन्छ। त्यस्ता किसिमका कुराहरू पनि तपाईँले पाठ, पूजा पाठ गर्न वा गराउन सक्नुहुन्छ। हामीलाई सम्झन सक्नुहुन्छ वाट्सएपमा। यस किसिमका कुराहरू हामी गराउने प्रयास गर्छौँ। शत्रुले चलखेल गर्दैछन् तपाईँलाई, वर्षौंदेखि मुद्दा लागेको छ, अगाडि बढ्न सकिँदैन, पेशीहरू छ, मुद्दा निर्णय भएको छैन भने यो मुद्दा विजयका लागि पनि तपाईँले केही गर्न वा गराउन सक्नुहुन्छ यो महिनामा। सँगसँगै स्वास्थ्यका लागि तपाईँले चेकअप गर्न सक्नुहुन्छ। यसका लागि पनि पाठ हुन्छ। रोगा नशेषा नपहं चतुष्टा रुष्टा तु कामान सकलान वेष्टान त्वामा श्रुतानां नयपन्नराणां त्वामा श्रुताया श्रयतां प्रयन्ति। रोग निवारणका लागि अश्विनी कुमाराभ्याम नमः, धन्वन्तराय नमः हुन्छ नि, विभिन्न पाठहरू हुन्छन्, सम्झन सक्नुहुन्छ, भगवानलाई पुकार गर्न सक्नुहुन्छ स्वास्थ्य राम्रो होस् भन्नका लागि। माउलीसँगबाट तपाईँले साथ, सहयोग, समर्थन, परामर्श जे लिनुहुन्छ यो महिनामा राम्रो मात्रै हुन्छ। प्रभावमा परेर कुनै नराम्रो काम हुँदैन। ऋण तिर्नका लागि तपाईँले अठोट गर्न सक्नुहुन्छ। यत्रो ऋण छ, अब म कसरी तिरौँ, सक्दैन होला, यो असम्भव होला, यो म मेरो जीवनमा जीवनकालमा सक्दिनँ होला, मेरो लिलामी हुन्छ होला, यस्तो छ भने पनि ऋणमोचन मङ्गल स्तोत्र नाम गरेको पाठ हुन्छ, त्यो पाठ गर्न वा गराउन सक्नुहुन्छ अनि अठोट गर्न सक्नुहुन्छ। हे भगवान, मैले यो ऋण तिरेँ भने म तपाईँलाई नरिवल ल्याएर चढाउँला, बत्ती ल्याएर बालौँला, केही न केही तपाईँले भाकल गर्न सक्नुहुन्छ। कुनै आफ्नो कुलले, पितृले मानेका देवी देवता कुनै हुनुहुन्छ होला नि, तपाईँ जहाँको हुनुहुन्छ, तपाईँ जहाँबाट कतै बसी सरेर जानुभयो अथवा त्यहीँ हुनुहुन्छ भने आफूले आफ्ना कुलले मानेको कुल देवतालाई मान्नुभयो र त्यहाँनिर केही भाकल गर्नुभयो भने ऋण तिर्नका लागि पनि तपाईँलाई ग्रहले सहयोग गर्दैछ। यही बेलामा तपाईँले त्यतापट्टि पनि बल गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै कम्मरमा कुनै समस्या छ भने, कुकर्म कुनै हुन आँटेको छ भने ग्रहले त्यस्तो गराउँदैन, ग्रहले त्यस्तो गर्नबाट दिँदैन। कसो कसो होस् होस्, नगरौँ नगरौँ, नराम्रो काम नगरौँ जस्तो लागिहाल्छ, बनाइहाल्छ। यो मङ्गल ग्रहको सुखार्थ लाभ, सुख हुन्छ, अर्थ लाभ हुन्छ भन्ने अर्थमा मङ्गल ग्रहले यसरी सुख अर्थ लाभ भनेपछि कुरा के हुन्छ भने मङ्गल ग्रहले दाजुभाइ दिदीबहिनीको कारक ग्रह हो र जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग सम्बन्धित कारक ग्रह हो। यसका कामहरू बनाउनमा मङ्गल ग्रहले कसो न कसो सहयोग गरिरहेको हुन्छ। त्यही भएका कारणले गर्दा मङ्गल ग्रहले सहयोग गरेका बेलामा तपाईँले पनि अलिकति प्रयास गर्नुभयो, हे भगवान भन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। हामीले यहाँनिर कुराकानी जोडेका हौँ भने सँगसँगै यहीँनिर कुराकानी रहन्छ। मङ्गल ग्रह चाहिँ तपाईँलाई दाजुभाइ दिदीबहिनीको कुरा एउटा हो, रिस व्यवस्थापन हुन्छ। झनक्क रिस उठ्थ्यो अस्ति भने अहिले कसो कसो कम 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 भएको महसुस गर्न सक्नुहुन्छ, आफैले महसुस गर्न सक्नुहुन्छ। मङ्गल ग्रहले यहाँ बसेर सकारात्मक बनाइसकेपछि यसको धेरैतिर प्रभाव रहन्छ। जस्तो स्वामित्व ग्रहणका दृष्टिकोणले मङ्गल ग्रहको कोठा पर्छ, यो 8को अङ्क भनेको आफ्नो स्वामित्व ग्रहण गर्ने कोठा पर्छ। यसो भएपछि आय आर्जन बढाउँछ, ज्वाइँसँग बुहारीसँग राम्रो हुन्छ, उपहारहरू प्राप्त हुन सक्छ, मित्र सुख प्राप्त हुन्छ, माउलीको रोग विषेक भएको महसुस हुन्छ, मेसिनरीको सामानको प्रयोग गरेर तपाईँले केही काम गर्न सक्नुहुन्छ, दाजुभाइ दिदीबहिनीको भाग्य चम्कन सक्छ, मेलमिलाप हुन सक्छ। वर्षौंदेखि झगडा छ, के छ, मुद्दा मामिला छ, त्यसमा मेलमिलाप गर्न सक्नुहुन्छ। करोडौँ माग्थ्यो पहिला भने अब लाखौँमा माग्छ, लाखौँ माग्थ्यो भने अब हजारौँमा कुरा मिल्छ। यस्तो कुराकानी रहेको छ। त्यसका लागि पनि भगवानलाई पुकार गर्न सकिन्छ मेलमिलापका लागि। मोहिनी पूजा भन्ने हुन्छ एउटा। मोहिनी पूजा केटाले केटीलाई, श्रीमानले श्रीमतीलाई मात्रै नभएर मेलमिलापका लागि पनि लगाउने मोहिनी हुन्छ। जग्गा जमिन बिक्री गर्नका लागि पनि मोहिनी भन्ने पूजा हुन्छ। मोह जागोस्, मन परोस्, होस् होस् छोडिदिउँ, होस् होस्, त्यसले अब धेरै गर्नु भएन, अब यो यस्तै हो, अब मिल्दैन, के गर्नु, लिएर जाने बाटो छैन होइन, छोडेर मात्रै जानुपर्छ, कि त बाँडेर जाने हो कि त छोडेर जाने हो, त्योभन्दा अर्को उपाय छैन, लिएर जानु त छँदै छैन बाटो। यो कुरा बुझ्छ त्यो मान्छेले। मोहिनी पूजा लगाएपछि चाहिँ ए यसो रहेछ, मैले बोकेर जान पाउँदैन रहेछु, मरेर जाँदाखेरि बरु त्यसैलाई छोडिदिउँ अथवा अरूलाई बाँडौँ भनेर उसको दिमागमा आउँछ।
यो कुराकानी रहेको छ। र सँगसँगै कर्मकाण्ड सिक्न सिकाउन सक्नुहुन्छ, विक्रय केही चिज बिक्री गर्नका लागि सहयोग गर्छ ग्रहले। तपाईँको केही जग्गा जमिन केही बिक्री वितरण गर्नुपर्ने छ भने कानमा र काँधमा केही समस्या छ भने त्यसको उपचार गर्न सक्नुहुन्छ, यो कुराकानी रहेको छ। र सँगसँगै मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा यी सबै विषयहरूमा राम्रो गर्छ। वैदेशिक यात्रामा सूर्य ग्रहले नकारात्मक बनाए पनि वैधानिक तरिकाको गर्नुभयो भने तपाईँको विदेश यात्रामा मङ्गल ग्रहको दृष्टिले गर्दा राम्रो गर्छ, अवैधानिक गर्नुभयो भने फस्न सकिन्छ। अघि पनि हामीले जोडेका थियौँ। खर्च व्यवस्थापनमा खुब धेरै सहयोग गर्छ। दण्ड जरिमाना खासै ठुलो पर्दैन, मान अपमान सहनु पर्दैन। दाजुभाइ बुवाका दाजुभाइ दिदीबहिनीबाट तपाईँलाई खुब धेरै साथ सहयोग समर्थन हुन्छ भने किन्न पनि सक्नुहुन्छ। केही जग्गा किन्नु छ, घर किन्नु छ, गाडी किन्नु छ भने क्रय गर्न पनि सक्नुहुन्छ। जाया रोग, श्रीमान श्रीमती प्रेमी प्रेमिकाको रोग छ भने पनि त्यसको विषयको हुन्छ। सँगसँगै मङ्गल ग्रहको स्वामित्व ग्रहण गर्ने कोठा यो हो। यो चाहिँ मङ्गल ग्रहको स्वामित्व भएका कारणले गर्दा, मङ्गल ग्रहको सकारात्मक अवस्था भएका कारणले गर्दा ससुरासँग, सवारी साधनसँग सम्बन्धित वा माध्यमिक शिक्षा सिक्न सक्नुहुन्छ, अलिकति उठेर केही कुरा सिक्न सक्नुहुन्छ। आमासँग सम्बन्धित कुराहरू प्रस्ताव राख्न सक्नुहुन्छ। ल अंशबन्डा गरौँ, रुपियाँ पैसा चाहियो, लगानी चाहियो, केही आमासँग पनि प्रस्ताव राख्न सक्नुहुन्छ। कृषि कर्म पनि राम्रो हुन्छ, अघि पनि हामीले जोडेका थियौँ। मातृभूमिको यात्रा गर्न सक्नुहुन्छ, विदेशबाट नेपालमा आएर मातृभूमिमा फर्केर आएर केही गर्न सक्नुहुन्छ। तपाईँले अंशबन्डा गर्न सक्नुहुन्छ, जग्गा जमिन वितरण बिक्री वितरण गर्न सक्नुहुन्छ, केही न केही सकारात्मक काम गर्न सक्नुहुन्छ। पशुपालन गर्न सक्नुहुन्छ। घर बनाउनका लागि तपाईँले जग्गा हेर्ने, नक्सा पास गर्ने, परामर्श लिने, ब्याङ्कमा गएर बुझ्ने के छ भने यस्तो गर्न सक्नुहुन्छ। यसरी ग्रहहरू एक ठाउँ बसेर अर्को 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 ठाउँमा पनि सकारात्मक अवस्था बनाइरहेका हुन्छन्। शुक्र ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा यो सबै विषयमा राम्रो गर्छ। सन्तानमा जोडिएका कुराहरू, प्रकाशन गर्ने कुराहरू केही निष्कासन गर्नुपर्नेछ भने पनि राम्रो गर्छ भने नयाँ सोच लागू गर्न राम्रो गर्छ। उच्च शिक्षा लिनका लागि राम्रो गर्छ। राजनीतिमा प्रवेश गर्न वा राजनीतिमा केही फड्को मार्न राम्रो गर्छ। केही लेखनहरू गर्नुपर्नेछ भने राम्रो गर्छ। कलासँग जोडिएका कामहरूमा राम्रो गर्छ। सर्वज्ञान आर्जन, कुनै पनि कुरा सिक्न राम्रो गर्छ भने यो कोठाको नाम नै शिक्षा भन्ने कोठा हो, सन्तान भन्ने कोठा हो। शिक्षामा फड्को मार्न र सन्तानसँग जोडिएका यावत कुरामा लगानी होस्, परामर्श होस्, सन्तानलाई केही सिकाउने कुरामा होस्, सट्टापट्टा गर्ने कुरामा होस्, सबै कुरामा शुक्र ग्रहले राम्रो गर्छ। गर्भ राख्नका लागि पनि तपाईँले सन्तान उत्पादन गर्नका लागि पनि यो महिनामा तपाईँ मकर राशिका साथीका लागि सकारात्मक अवस्था बनाएको छ। ग्रहले यसरी सकारात्मक भएपछि आफूले पनि अलिकति अलिकति बल गर्नुपर्छ। यो कुराकानी हामीले जोड्यौँ। सँगसँगै अब हामी कुराकानीमा जोडिन्छौँ तपाईँका लागि राम्रा गते अनि नराम्रा गतेबाट। यसको व्याख्यात्मक स्थिति हामीले मेष राशिमा बताइसकेका छौँ, कसरी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, कहाँ कहाँ प्रयोग गर्ने भन्ने कुरा। र सँगसँगै राम्रा गते तपाईँलाई यो महिनामा 6, 7, 13, 14, 15, 16, 17, 19 र 24 यी गते राम्रा हुन् भने 26 र 27 गते पनि राम्रा गते हुन्। राम्रो नयाँ ठुलो जोखिम मोल्ने काम गर्नुपर्छ भने यी गते पार्नुभयो भने झन् धेरै राम्रो हुन्छ। 6 गते, 13 गते, 15 गते, 27 गते यो गतेमा पार्नुभयो भने झन् धेरै राम्रो। र सँगसँगै नराम्रा गतेहरूमा चाहिँ 3, 4, 5, 11, 12, 21 र 28 यी गतेहरू नराम्रा गते अन्तर्गतमा पर्दछन्। यी गतेमा तपाईँले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्नुभयो भने खराब हुन सक्छ। 4 गते र 11 गते झन् धेरै नराम्रो हो, अपमान सहनु पर्ने, ठुलो क्षति हुने, घाउ चोटपटक दुर्घटना लाग्न सक्ने सम्भावना रहेका कारणले गर्दा उनी भगवान परमेश्वरलाई सम्झेर हे भगवान मेरो यही दिनमा चाहिँ विशेष काम गर्नै पर्नेछ, लामो यात्रा गर्नै पर्नेछ, ठुलो लगानी गर्नै पर्नेछ, भगवान तपाईँ नै हुनुहुन्छ, के छ कसो छ भनेर भगवानलाई सम्झिनु भयो भने राम्रो हुन्छ। र सँगसँगै तपाईँ मकर राशिका साथीका लागि यो महिनामा 80% साथीको राम्रो हुन्छ। 20% साथीहरूले तपाईँले गर्नै नहुने काम गर्नुभयो, जन्मकालिक समयका आधारमा नराम्रो काम, अफाप काम, अफाप व्यक्तिसँग मिलेर काम गर्नुभयो भने राम्रो हुँदैन, त्यो कुरा विचार गर्नुहोला। सँगसँगै यो महिनामा तपाईँका लागि राम्रा अङ्क अनि नराम्रा अङ्क चिट्ठा काट्नुहुन्छ, कहीँ लाइनमा बस्नुपर्छ, कुनै नम्बरहरू छान्नुपर्छ, होटल बुक गर्नुपर्छ, प्लेनको टिकट काट्नुपर्छ, त्यसमा नम्बर छान्न मिल्ने अवस्था छ भने तपाईँलाई यो महिनामा 3, 5 र 6 अङ्क छान्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। त्यसै नराम्रो अङ्क हुन्छ तपाईँलाई 1, 2 र 7। 1, 2 र 7 चाहिँ दोहोरिएर पनि नआउन्, एक्लै पनि नआउन्, नआउँदा बढी मात्रामा राम्रो। शून्य अङ्क सामान्य अङ्क आउँदा जाँदा खासै अवस्था हुँदैन, राम्रो पनि होइन नराम्रो पनि होइन, मध्यम नै हो, शून्य शून्य नै हो। यो कुरा विचार गर्नुहोला। र यो महिनामा तपाईँले काहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, सेतो रङको कपडा लगाउनु होला, सेतो पुरै बनाएको होइन, सेतो सेतो कपडा बनाउनु भयो भने राम्रो हुन्छ। र सँगसँगै रातो रङको प्रयोग कमभन्दा कम गर्नुहोला। झलक्क हेर्दा रातो रङ देख्यो भने पत्याउँदैन मान्छेले। नयाँ ठाउँमा नयाँ व्यक्तिसँग प्रस्ताव राख्नका लागि विवाहको प्रस्ताव अथवा जागिरको प्रस्ताव अथवा अन्तर्वार्ता केही छ भने तपाईँ सेतो रङको बढी प्रयोग गर्नु, रातो रङको कम प्रयोग गर्नु यो महिनामा। र मङ्गलबारको दिनमा र शुक्रबारको दिनमा तपाईँले काम गर्नुभयो, लगानी गर्नुभयो, लामो यात्रा गर्नुभयो, ठुलो काम गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। लगानी गर्नुहुन्छ भने रियल इस्टेटसँग जोडिएको लगानी शेयर बजारमा र हाइड्रो पावरसँग जोडिएको लगानी शुक्रबारमा, सँगसँगै शुक्रबारमा विलासिताका सामग्री उत्पादन गर्ने कम्पनीहरूको सेयर किन्न सक्नुहुन्छ र सँगसँगै एक महिना जति राखेर सेयर बिक्री वितरण गर्न सक्नुहुन्छ। विदेशमा रहने साथीहरूले शुक्रबार किन्न सक्नुहुन्छ, यो कुराकानी रहेको छ भने रियल इस्टेट पनि नेपालमा, सँगसँगै होटल रेस्टुरेन्टसँग जोडिएको सेयर पनि तपाईँले मङ्गलबार किन्न सक्नुहुन्छ यो महिनामा। सँगसँगै आइतबारको दिनमा यो महिनामा सेयरमा लगानी नगर्नुहोला, सरकारी स्वामित्वको सेयरहरू लगानी नगर्नुहोला। यो क्या हो यस्तो जस्तो लाग्छ साथीहरूलाई, तर यो कुरा के हो भने यो किसिमका कम्पनीहरू त सयौं हुन्छन्, सयौंमा तपाईँको अनुमान सही पर्न जान्छ, नभए त सबैले सधैँ कमाउनु पर्ने नि। कम्पनी त त्यही हो, फिक्स हो, आयो एक महिना पछाडि जुन हुनु छ त्यो त हुन्छै हुन्छ, तर तपाईँको अनुमान सही पर्दैछ, अनुमान चाहिँ सही पर्छ कि पर्दैन भन्ने कुराकानीको लेखाजोखा हो यो। यो कुराले हामीले यसरी राशिफलमा जोडिन्छौँ। हाम्रा कुराहरू कस्तो लाग्छन् तपाईँको सल्लाह सुझावका आधारमा, प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। समग्रतामा स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने सूर्य ग्रह नकारात्मक रहेका कारणले गर्दा आँखामा आभा औरा शक्तिमा नकारात्मक अवस्था हुन सक्छ। बुध ग्रह नकारात्मक 16 गतेदेखि भएका कारणले गर्दा छालामा र घाँटीमा समस्या हुन सक्छ। यसमा बडो जोगिनु होला। अन्य कुरामा तपाईँको राम्रो भएको महसुस हुन्छ। रगतमा, यौन रोगमा राम्रो भएको महसुस हुन्छ। यसका लागि तपाईँले यो रोगका लागि चाहिँ तपाईँले उपचार गर्न सक्नुहुन्छ। अर्को रोगको लागि सूर्य र बुध ग्रहको रोगका लागि तपाईँले एकदम सावधानी अपनाउनु होला, बढ्न नदिनु होला। पहिलादेखि रोग लागेको छ भने पनि बढ्न नदिनु होला। र सँगसँगै तपाईँले राम्रो गर्नका लागि सूर्यको उपचार, सूर्यको किरणको उपचार पद्धति विशिष्ट उपचार पद्धति अन्तर्गतमा पर्दछ। उदाउँदो सूर्यको शरीरमा पार्ने, बिहान चाँडै उठ्ने, बेलुका चाँडै सुत्ने, अँध्यारो बनाएको प्रकृतिले आराम गर्नका लागि, उज्यालो बनाएको प्रकृतिले ल उठ काम गर भन्नका लागि, हामी दुई खुट्टाका लागि, हामी मनुष्यका लागि यो कुरा विचार गर्नुपर्छ। दिक बलि भन्छौँ हामी ज्योतिष शास्त्रमा, दुई पद, चतुष्पद, चार खुट्टे अर्कै हुन्छन्। यहाँनिर हामीले कुराकानी जोड्यौँ। र सँगसँगै स्वार्थका सम्बन्धीहरू हुन्छन् है, तपाईँसँग भेटेर केही स्वार्थ परिपूर्ति गर्नका लागि मात्रै भेट्ने, कुरा गर्ने हुन्छन्। यो कुरा विशेष विचार गरेर अगाडि बढ्नुपर्छ। र सँगसँगै प्रेम प्रसङ्ग र दाम्पत्य जीवन विशिष्टता राम्रो छ, विशेष नै राम्रो छ। बिग्रेको छ सपार्न सक्नुहुन्छ, प्रस्ताव राख्न सक्नुहुन्छ, विवाहको प्रस्ताव राख्न सक्नुहुन्छ। यो सम्बन्धसँग जोडेर हेर्ने हो भने अघि पनि हामीले जोडेका थियौँ, बुवासँग आमा समानका अन्य व्यक्तित्वहरूसँग चाहिँ कमसल रहेको छ, तर आमासँग र अन्य श्रीमती प्रेमी प्रेमिकासँग राम्रो छ। अघि पनि हामीले जोडेका थियौँ, त्यो कुरा याद गर्नुहोला। त्यहाँबाट साथ सहयोग समर्थन लिने प्रयास गर्नुभयो भने राम्रो हुन्छ भने यात्रा गर्ने क्रममा छोटो पनि यात्रा हुन्छ, लामो पनि यात्रा हुन्छ, वैधानिक यात्रा गर्नुहोला। अवैधानिक काममा अगाडि बढ्न खोज्नुभयो भने चुर्लुम्म डुब्नुभयो, जेल नेल मुद्दा मामिला के के भयो के के भयो, कुरा विचार गर्नुहोला। र सँगसँगै शिक्षामा विशेष विशेष पहल गर्न सक्नुहुन्छ। शिक्षा भन्ने कोठामा सकारात्मक रहेका कारणले गर्दा तपाईँले वर्षौंदेखि रोकिएको ब्याक पेपरहरू वर्षौंदेखि केही बिग्रिन आँटेको छ भने अगाडि बढाउन सक्नुहुन्छ। भगवानसँग सम्झिन सक्नुहुन्छ, हे भगवान राम्रो होस् भनेर सरस्वती माताको मन्त्र पूजा पाठ वा बृहस्पतिको मन्त्र पूजा पाठ गर्न सक्नुहुन्छ। ओम ब्रह्म बृहस्पतये नमः, ओम सरस्वत्यै नमः, ओम शारदायै नमः, यो मन्त्र पढ्न वा उच्चारण गर्न वा गराउन सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ भने विशेष प्रयास गर्ने चाहिँ समयको पाबन्दीलाई विचार गर्नुहोला। यो पालि मैले यति भ्याएँ भ्याएँ सकियो, अब ओ भोलि गरौँला पर्सि गरौँला भन्न थाल्नुभयो भने तपाईँले अब डुब्नुभयो। समयमा काम सक्ने कोसिस गर्नुहोला। तपाईँमा काम आइपुग्ने बित्तिकै सोच्नुहोला कि यो अब मैले सकिहाल्नुपर्छ, गरिहाल्नुपर्छ भन्ने सोच्नुभयो भने काम बन्छ। अनि सँगसँगै आगोका सामग्रीमा खुब धेरै सावधानी अपनाउनु होला। अघि पनि हामीले जोडेका थियौँ, बोल्दा अलिकति बढी सावधानी अपनाउनु होला। 16 गतेभन्दा पछाडि त झन् धेरै सावधानी अपनाउनु होला, बोल्दाखेरि कुरा बिग्रिन सक्छ। अनि सँगसँगै राम्रो होस् हुनका लागि भाकल गर्दै अघि हामीले बिचमा भनेका थियौँ, तपाईँको कुल देवता पितृदेवता केही न केही त होला नि। पिता पुर्खाले सम्झेको भाकल, हे भगवान मेरो यस्तो यस्तो काम बनोस्, म यस्तो यस्तो चढाउँछु, यत्रो चढाउँछु भनेको होइन, घरै चढाउँछु जग्गै चढाउँछु भनेको होइन, नरिवल ल्याएर फुटाउँछु म, अथवा एउटा बत्ती ल्याएर बाल्छु, अगरबत्ती बाल्छु, तपाईँकोमा आएर भेट्छु, परिक्रमा गर्छु, बास भगवानलाई यति भए भयो, के किन दिन्छु, के किन चढाउँछु भन्नु पर्दैन। वा गरिब दुखीको सेवा गर्छु, कुनै गरिबलाई दुखीलाई कपडा लगाइदिन्छु, खानेकुरा म व्यवस्थापन गरिदिन्छु, वा एक दुई बोरा चामल दिन्छु भन्नुभयो भने भगवानको आशीर्वादले, ग्रहको शुभ किरणले त्यो व्यक्तिलाई खुवाउनका लागि पनि तपाईँको काम बनाउनु पर्ने हुन्छ। भाकल गर्दै गर्दै काम गर्नुभयो भने यो महिनामा तपाईँको काम बन्छ। कुनै पनि वृद्धाश्रम अनाथ आश्रममा गर्न सक्नुहुन्छ। हामी पनि मिलेर कुनै कुनै साथीभाइ इष्टमित्रसँग मिलेर यस्तो सामाजिक काम गर्छौँ, हामी मार्फत पनि गराउन सक्नुहुन्छ। ल यस्तो भयो भने म त्यहाँ चढाउँछु भनेर सम्झिन सक्नुहुन्छ। कुनै न कुनै सामाजिक काममा प्रयोग गरौँला, सहकार्य गरौँला, यस किसिमको कुराकानी जोड्यौँ। र सँगसँगै यो महिनामा तपाईँले दोहद खाँदै खाँदै यात्रामा जानुभयो, दोहद खाँदै खाँदै काम गर्नुभयो भने राम्रो हुन्छ। दैनिक खानेकुराको दोहद हुन्छ, आज के खाने भोलि के खाने भन्ने हुन्छ। हामीले दैनिक राशिफल तुलसी गुरुमा राख्ने गरेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। सँगसँगै यो महिनामा मंगल ग्रह र शुक्र ग्रह सकारात्मक रहेका कारणले गर्दा तपाईँले मंगल ग्रहको मन्त्र पढ्नुभयो, ओम अम अङ्गारकाय नमः भन्ने मन्त्र पढ्नुभयो भने सुख आयो, अर्थ रुपैयाँ पैसा आयो, लाभ नाफा आयो। र शुक्र ग्रहको मन्त्र पढ्नुभयो भने ओम सुम शुक्राय नमः भन्नुभयो भने सुख आयो, अर्थ लाभ भयो। एउटै कुराकानी रहेको छ, सुख अर्थ लाभ यसरी बताएको छ। यो कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, ऊर्जावान शरीर बन्छ। यति कुराकानी जोड्यौँ। हामीलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, लाइक गर्नुहुन्छ, कमेन्ट पनि गर्नुहुन्छ, मन पराएको कुरा सेयर पनि गरिदिनुहुन्छ। धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्ने बेला भएको छ। अब हामी आगामी दिनमा वार्षिक राशिफल लिएर आउँछौँ विक्रमसम्म 2082 सालको, अनि त्योभन्दा पछाडि मात्रै हामी चैत महिनाको राशिफल लिएर आउनेछौँ। आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।